चुरोट त नखाऊँ क्या, यसरी बाटो बाटो चुरोट खानु हुँदैन, फाल्दैन। यो तपाईँको गाडीले हानेर हो नि त यो भत्केको होइन त?
यो गाडी त्यसैलाई चाहिँ हामीले
बचाउनु र बच्नको लागि हामीले चाहिँ सचेतना जस्तै हो होइन, त्यो चाहिँ हामीले अभियान चलाएको छौँ। यो आज 3
हाई भिजिबिलिटी रिफ्लेक्टिभ रिबन भन्छ क्या यसलाई चाहिँ।
फेरि अहिले मैले बोलेँ भने
ल चिटिक्कै बनाउँदै हुन्छ। दसैँ एकदमै नजिकिएको हुनाले चाहिँ यो टर्निङमा चाहिँ धेरै स्पिड गाडी कुद्छ र त्यति देख्दैन पनि, त्यो भएर चाहिँ एक्सिडेन्ट नहोस्, दसैँको बेलामा जाँड रक्सी खाएर चाहिँ मान्छेको ज्यानको क्षति नहोस्, गाडी घोडा नबिग्रियोस् भन्नेको हिसाबले चाहिँ यहाँनिर हाम्रो कुन्दन सर, यता हाम्रो प्रसाद सर, मेयर साहब, सबैजना हाम्रो तुलसा सिस्टर होइन।
भेट्नु पाएँ, म पाइनँ। आउने मान्छेसँग भेट्न पाइएँ।
कहाँनिर
इन्जिनियर रहेछ कि त्यो
यसरी चाहिँ
त्यहाँको
इन्जिनियर क्या मेयर
चोकको अलिकति त्यस्तो त्यस्तै अवस्थामा गाडी स्पिड कुदाउने ठाउँ ठाउँतिर र नदेखिने ठाउँतिर चाहिँ यसो टल्किने।
साहब
यहाँ हेर्नु त, यो तपाईँले देख्नुभयो होला, यो सबै गाडीले बाइकले हानिदिएर पुरै भत्किएको छ।
भाइ यहाँ पुगिदिनु नि,
यो चाहिँ हजुरहरूको नदेखेरै हो नि त होइन? कुन्दन सर, कुन्दन सर, यो तपाईँको गाडीले हानेर हो नि त यो भत्केको होइन त?
एकजना यहाँ पुगिदिनु हजुर। यो गाडी त्यसैलाई चाहिँ हामीले सेफ्टी यहाँ एकचोटि पुगिदिनु त फोकस भाइसँग
यो त्यो देखियोस् भन्ने हिसाबले चाहिँ हामीले
बचाउनुको लागि हामीले चाहिँ यो सचेतना अभियान हो, यो
यहाँ
पुसिदिनु पर्यो। ल
सेफ्टी प्रिपरेसन हो यो पनि त्यस्तो छ।
यसमा टाँस्दिनु ल, पुसेर के भन्नुहुन्छ।
टाढाबाट यो हेडलाइटहरू भेटेपछि टाढाबाटै यसले चाहिँ रिफ्लेक्ट रहेछ, रिफ्लेक्टिभ टेप भन्छ यसलाई चाहिँ।
डिपोट यो चाहिँ टलक्कै टल्किन्छ यसो,
हल्का धेरै बचाएन, फेरि अर्को
गाडीको लाइट परेपछि चाहिँ टिलिक्कै टल्किँदो रहेछ, टाढैबाट देख्छ।
इन्जिनियरलाई चाहिँ गैँडाज भनेछ नि त होइन,
त्यसो भएकोले चाहिँ एक्सिडेन्ट देखिसकेपछि उनीहरूको स्पिड हुन्छ नि त, नदेखिएपछि त एक्सिडेन्ट हुने हो।
फेरि राइनो
त्यसो छ हजुर। हो के भन्नु
गाडी सुधराउनुपर्छ।
अलिअलि दसैँमा झ्याप भएकोहरू
अनि एक्सिडेन्टबाट चाहिँ हामी बचाउनु र बच्नको लागि हामीले चाहिँ सचेतना जस्तै हो होइन, त्यो चाहिँ हामीले अभियान चलाएको छौँ। यो आज 3 हप्ता पो भइसकेको छ हौ, ज्यादा पनि होइन, 3 हप्ता भइसक्यो।
3 हप्ता भइसक्यो यो।
धरानको हर रोडहरूमा होइन, गल्ली सानसानो पिच बाटोहरू पनि हामीले यो चाहिँ टालिसक्यौँ। फेरि यो नपाउँदैछ, त्यो त फेरि त्यसका बाजे भन्नु तपाईँ नेपालमा नपाउँदैछ, फेरि कहाँ अन्तर्राष्ट्रिय लेभलहरू विदेश जानुपर्ने रहेछ यो लिनलाई।
ए यो पाइँदैन।
विदेश पनि कहाँ? सिलगढी। सिलगढी पनि विदेशै हुन्छ साथी, जो पनि विदेशी हो होइन, विदेशमा गएर लिएर आउनु पर्ने रहेछ त्यो।
हो हो हो, विदेशी स्टिकर।
जस हाम्रो यो प्रसाद सर के साह्रो लाग्या हुन्, लाग्या छन्, लाग्नु चाहिँ खुसी पनि लाग्छ।
विदेशी यो विदेशमा विदेश जानुपर्छ लिनलाई, विदेश पनि इन्डिया पनि विदेशै हो। यो चाहिँ सिलगढी पाइन्छ साथीहरू। त्यहाँबाट लिएर 6 बजेको 6 PM हो, तर पक्का यो समय भनेको चाहिँ
ए झन्डै हान्दियो यार कुन्दन दाइले, झन्डै हान्दियो यार।
अभियान चलाउँछौँ धरानको प्रत्येक रोडहरू।
सेफ्टी हुन्छ कि
धमाधम काम चलिरहेछ है। आज कता कता जानुभयो तपाईँहरू?
काम।
त काला बन्जारी कता पनि श्रमदान जानुभयो भन्ने सुनियो।
आज कालो कालो बजार गइयो नि हौ, अब त खालि काम गर्नु मात्रै मन लाग्छ त के गर्नु।
के रहेछ त्यहाँको माहौल चाहिँ? अलिकति त्यहाँको पनि अपडेट गराउनुहोस् आज।
एकदम राम्रो त्यहाँको मान्छे, त्यहाँको मान्छेहरू यति रहर छ, उहाँको हाम्रो मेरो साथी यति धेरै कुरा गर्छ।
हो हो है।
हामी जाँदा त पुरा खुसी भएको हुन्छ।
श्रमदाताज्यूहरू निकै उपस्थिति हुनुहुँदो रहेछ त्यहाँ पनि।
निकै छ।
त्यहाँको नेतृत्व सूर्य
हाम्रो एउटा के अरे भुइँ कविले गर्नुभएको छ, राम्रो छ त्यहाँ एकदमै।
कवि। हजुर। ए कति घन्टा जति त्यहाँ श्रमदान गरेर आज फर्किनु भयो तपाईँहरू?
1 घन्टा जति गऱ्यौँ।
1 घन्टा। तपाईँको त यो पुरै बल्दो रहेछ होइन त त्यो झिलझिल।
त्यही त भनेर सेम यही स्टिकर त्यही त हो।
ओहो ठिक।
रिफ्लेक्टिभ इङ्ग्लिस अलि आउँदैन, फेरि बिग्रिहाल्ला। इङ्ग्लिस भन्छ,
जुनकिरी जसरी चल्किँदो रहेछ राति, टिलिक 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 टिलिक।
इङ्ग्लिस आउँदैन, त्यसले नभनेको।
यसलाई चाहिँ के भन्छ भने नि,
उहाँले भन्नु रिफ्लेक्ट के हो
हाई भिजिबिलिटी रिफ्लेक्टिभ रिबन भन्छ क्या यसलाई चाहिँ।
फेरि अहिले मैले बोलेँ भने फेरि के जाति के नमिल्ला र फेरि।
तपाईँले लगाइराखेको चाहिँ हाई भिजिबिलिटी रिफ्लेक्टिभ भेस्ट के अरे?
हो है, मलाई भन्नु चाहिँ आएको कि इङ्ग्लिस बोल्नु नआएर फेरि गल्ती हुन्छ भनेर।
इङ्ग्लिसमा कमजोर भयो, ठिकै छ,
कमजोर भएर
एकदम टाइटै रहेछ उहाँ।
फेरि मिलेन भने अस्ति धेरै कुरा हुन्छ भनेर नभनेको।
गैँडाज भन्दा त ठिकै छ त।
गइरहेको।
तर त्यो पनि मौलिक हो भनेर फेरि पुष्टि भइहाल्यो।
यसरी चाहिँ अन्तर्राष्ट्रिय। आसपासमा।
मातेको मान्छेले हानेर क्या, लाग्दैन।
त्यहाँ
बत्ती सफारीको चाहिँ बत्ती नबल्ने रहेछ, त्यसले चाहिँ यसो
तल लाग्छ छैन रेडियम।
ल यतिखेर चाहिँ सफारीमा पनि यहाँ साहबले चाहिँ यो स्टिकर टाँस्दै हुनुहुन्छ।
अब तपाईँको झिलिलिलिलि
पछाडिबाट ट्रकहरूले हान्नु।
पछाडिदेखि चाहिँ।
साथीहरू टेम्पो र सफारीवालाहरू सबै हामीलाई पनि चाहियो, हामीलाई पनि चाहियो भन्दै टाँस्दैछ हो पनि नि त। टिलिक्क
अगाडि होइन रे दाइ, दाजु अगाडि होइन, हेर्न त अलरेडी
अगाडि होइन, अगाडि
टाँस्नु आएन के हो साथीलाई, खोल्नु आएन? यो सफारी साथीले पनि टाल्नु त चुरोट त नखाऊँ क्या, यसरी बाटो बाटो चुरोट खानु हुँदैन, फाल्दैन।
चिसो छैन त, के गर्नु हजुर, अब खाने बानी छ, पकाइ त हुँदैन।
लोकेर खानु क्या, खाए पनि अरूलाई इफेक्ट पर्ने गरी खानु भएन नि त। अन्धकारमा पनि रोड रोडमा स्टिकर टाँस्दै टाँस्दै हामी धरानको गल्ली कुनामा हिँड्दैछौँ है।
यो को छ तपाईँको?
भने
धरानको गल्ली कुनामा स्टिकर टाँस्दै टाँस्दै दसैँको मुख छ, दसैँमा कोही कोहीले पनि हल्का टुच्च लगाइहाल्छन्, लगाएर चाहिँ नदेखिकन यसो हिँड्दाखेरि चाहिँ नठोकियोस् भन्नुको खातिर होइन।
यो चाहिँ यसरी बुढोमा अहिले मलाई।
यो यता आउनु त, यता आउनु त।
अँध्यारोमा केही देखिन्छ।